होइन? हाम्रो अहिले पार्टीको रणनीति सिद्धान्त चाहिँ मेनली चाहिँ यो हो। तर अब वरले भने जस्तो अब पहिला पार्टीले चाहिँ चुनाव जित्ने, अनि पार्टीले चाहिँ जो जो अब जित्ने ठाउँमा अब आफ्नो मान्छे पठाउने, हार्ने ठाउँमा चाहिँ फल्नालाई पनि उठाएकै थियो भन्ने गरी पठाउने, त्यो खालको स्थिति चाहिँ अन्त्य हुन्छ क्या।
जस्तो यहाँले भन्नुभयो नि तपाईँको पार्टी चाहिँ अरू बिरालो र बाघसँग तुलना गर्न मिल्दैन, बाघ जस्तै हो। तर यस्तो तपाईँहरूले बाघ जन्माउनु भयो कि बाघ आफै आफै लड्ने, पार्टी जहाँको त्यही हुने। गोरे खपाङीको छुट्टै पार्टी बन्थ्यो, अहिले भएको दुईवटा माननीय सभासदहरू पनि छुट्टै, शिवलाल थापा छुट्टै पार्टी खोलिदिनु भयो, अहिले आउनुभएका प्रसून तामाङ पनि अन्तै गइदिनु भयो। किन यस्तो भइरहेको? किन यसरी बाघ जन्माइरहनु भएको छ? किन बाघ बाघ मिल्न सक्नु भइरहेको छ?
होइन, मलाई त्यस्तो लाग्दैन। शिवलालजी अथवा हाम्रो आदरणीय पुरुष नेता गोरेबहादुर खपाङीज्यू, उहाँहरू त बाघ जस्तो पार्टीको एउटा महान नेताहरू हुन्, महान नेता हो हाम्रो खपाङ्गी सर। शिवलालजी, सीमा विकेजी त्यो एउटा प्रक्रियामा त्यहाँ पुग्नुभयो। त्यो हामीले त्यो हाम्रै फिलोसोफी अनुसार, पार्टीको एउटा विचार अनुसार यो मुलुकमा कम्तीमा मिश्रित निर्वाचन प्रणाली आयो, समावेशी आयो, होइन? त्यो एउटा स्वाभाविक प्रक्रियामा उहाँहरू जानुभयो। तर एउटा कुरा चाहिँ के हुन्छ मैले अघि नै भने, पार्टीभित्र विभिन्न किसिमका घात अन्तर्घातहरू, होइन, विभिन्न किसिमका बाह्य आन्तरिक बाह्य शक्तिहरूले चलखेल गर्छ र कतिपय कुरामा सत्तामा पुगिसकेपछि तपाईँको त्यो सत्ता लोलुपता मोह जाग्छ, त्यो स्वाभाविक होइन, त्यो स्वाभाविक हो। तर उहाँहरू बाघ होइन, उहाँहरू हाम्रो पार्टीको नेता कार्यकर्ता साथीहरू हुन्। उहाँहरू विभिन्न कारणले बाहिरे, तर मलाई जहाँसम्म लाग्छ खपाङ्गी सर बाहिरिनु भएको होइन। खपाङ्गी सर एउटा पार्टीको चौथो महाधिवेशनमा एउटा लोकतान्त्रिक पद्धतिमा उहाँ अध्यक्षको दौडमा हुनुहुन्थ्यो। अध्यक्ष पदमा अब अध्यक्ष पद त एउटा त हो, अब दुईजना उठ्नु भएको थियो। दुईजना उठेपछि लोकतान्त्रिक पद्धतिमा स्वभावले हार जित हुन्छ, उहाँ त्यो दौडमा उहाँ पराजित हुनुभयो। त्यो पराजित अवस्थामा पार्टीबाट बाहिरिनु भएको मात्रै हो। तर उहाँले त्यत्रो पार्टीलाई क्षति पुग्ने, पार्टीको विचारमा क्षति पुग्ने उहाँबाट कतै त्यस्तो कामहरू भएन। उहाँका केही नजिकका मित्रहरूले एउटा तपाईँको प्लेटफर्म जस्तो उहाँहरूले बनाउनु खोज्नुभयो। तर म उहाँहरूलाई शुभकामना पनि पहिला दिएकै हो, शुभकामना पनि दिन चाहन्छु। त्योभन्दा पनि म महत्त्वपूर्ण कुरा चाहिँ के भने खपाङ्गी सरको शीघ्र स्वास्थ्य लाभको पहिलो कुरा कामना गर्न गर्दछु। पार्टी राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र अन्य मित्रहरू भनेको त के भने राजनीतिमा अब रेलको यात्रा गरे जस्तै हुँदो रहेछ क्या, कोही झर्ने कोही फेरि चढ्ने, होइन? तर रेल त गुडिरहेको हुन्छ नि त, जहाँ आफ्नो गन्तव्यमा नपुगिन्जेलसम्म रेल त गाडी त कुदिरहेको हुन्छ, होइन? अहिले त अब रेलगाडीको भन्दा पनि जहाजको कुरा गरौँ न, अब एउटा जहाज कोही अब दिल्ली ल्यान्डिङ हुन्छ, अब कोही जहाज अब काठमाडौँ ल्यान्डिङ हुन्छ भने जस्तै अब एक ठाउँबाट उठेको जहाजहरू। अब त्यस्तो पनि होइन हाम्रो साथीहरूको त। अब साथीहरू त चित्त बुझेन, उहाँहरू यात्रा गर्न मन लागेन, अर्को गाडीमा ठिक छ कि भन्यो, अर्कोमा झरे, फेरि त्यो चित्त बुझ्दैन, फेरि कता अल्मलिन्छन्, फेरि अर्को ठाउँ स्टपमा आइपुग्दा फेरि चढिराखेको हुन्छन्, होइन? त्यस्तो त भइरहँदो रहेछ। अर्को कुरा अघि तपाईँले भन्नुभएको थियो, पार्टी टुक्रिन फुटेपछि चाहिँ पार्टी त सिद्धिगयो नि, होइन, सकियो, कमजोर हुन्छ भन्ने, त्यसो होइन रहेछ। अहिले मैले यसो विचार गरेको, हाम्रो पार्टीको साथीहरू पनि पटक पटक बाहिर निस्केर बनाएको समूहहरू त धेरैवटा दर्जन पुग्न आँट्यो होला। तर 2006 सालमा जन्मेको कम्युनिस्ट पार्टीलाई हेरौँ, नेपाल कम्युनिस्ट पार्टीलाई हेरौँ, कति टुक्रा भयो, होइन? तर जति टुक्रा बढ्दै गयो, जति त्यो बढ्दै गयो नि, त्यो विचारको प्रभाव चाहिँ बढ्दो रहेछ क्या। त्यस्तै गरेर मलाई अनि लास्टमा एउटा मूलधार चाहिँ अगाडि बगिरहँदो रहेछ।
त्यस्तै गरेर अब तपाईँको त्यो कम्युनिस्ट पार्टीले जतिसुकै गरे पनि लास्टमा मार्क्सवादी र माले मिलेर बनेको एमाले नै एउटा मूलधार बनाएको छ नि अहिलेसम्म, होइन। त्यही कम्युनिस्ट पार्टी हो जो मार्क्सवादी नेपाल कम्युनिस्ट पार्टी जन्माएको थियो, होइन। पुष्पलालले त्यसको पोलिट ब्युरो मेम्बर मनमोहन अधिकारीले नेतृत्व गरेको मार्क्सवादी र तपाईँको होइन मदन भण्डारीले नेतृत्व गरेको माले, दुईवटा पार्टी जोडेपछि त्यो एमाले हो, होइन। त्यही मूलधार चाहिँ अहिलेसम्म सत्तामा छ र समग्रमा बाहुनहरूको त्यो मेजोरिटीलाई हेर्दा अहिले पनि काङ्ग्रेसभन्दा त बहुमतमा छ नि, कम्युनिस्टहरू बहुमतमा छ यो मुलुकमा। त्यसले गर्दा मलाई त्यस्तो लाग्दैन हाम्रो पार्टी जति हाम्रो पार्टीबाट बाहिर जति प्रचार गरे पनि हुन्छ, तर यो पार्टी चाहिँ त्यो बाहिरिँदै कोही चटिँदैमा यो पार्टी सुक्ने सानो हुने कुरामा छैन। हामी एउटा चाहिँ के भने अलिकति प्रचारबाजी कुरामा चाहिँ हामी अलिक अहिलेसम्म हाम्रो कमी कमजोरी रह्यो भन्ने मलाई लाग्छ।
अब तपाईँले जुन कुरा भन्नुभयो नि, अब जहाज कुरा दिनुभयो, तपाईँ बसको कुरा गर्नुभयो, त्यो जहाजको पाइलट तपाईँ कहिले बन्नुहुन्छ? त्यो बसको ड्राइभर तपाईँ बन्न सक्नुहुन्छ कि हुन्न? जुन तपाईँ उठाएको मुद्दा समानुपातिक समावेशिताको कुरा, सङ्घीयताको कुरा, अरू पार्टीले त्यो तपाईँको मुद्दा क्यास गरेर सत्ताको हस्तान्तरण गरिसके, उनीहरू तपाईँले भने जस्तो बाघ बनिसके, तपाईँहरू त अहिले पनि तयार तयार हुन्छ। त्यो तपाईँ ड्राइभर बन्ने, त्यो तपाईँ पाइलट बन्ने सोच छ कि छैन? बन्ला कि बन्दैन?
होइन, यसो छ, अब यो हामीसँग प्लेन रेडी छ, होइन, हाम्रो जहाज रेडी छ, गाडी रेडी छ, त्यसको स्टेरिङमा म बसिसकेको छु, होइन। म एकदम दाबीका साथ भन्छु, म त्यो स्टेरिङमा चाहिँ मेरो हात पुगिसकेको छ र मसँग त्यो प्लेनलाई, त्यो जहाजलाई गन्तव्यमा पुर्याउने हाम्रो सारा कुरो म्यानेजमेन्टहरू हामी तयारी गर्दैछौँ र हामी अगाडि बढ्दैछौँ। र त्यो पाइलट कहिले बन्ने अथवा ड्राइभर कहिले बन्ने भन्दाखेरि पनि हामी त्यो ठाउँमा त्यो स्टेरिङमा सम्हाल्ने काममा हामी पुगेका छौँ र हामी निश्चित रूपमा हामी गन्तव्यमा पुर्याउँछौँ यो पार्टीलाई। र त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको पहिलो कुरो जहाज बनाउनु गाह्रो कुरा हो, होइन, गाडी बनाउनु गाह्रो कुरा हो, तर त्यो गाडी त्यो जहाज बनिसक्यो, अब त्यसमा फ्युलहरू भर्नु पर्ला, होइन, ग्रिजहरू, तेल मोबिलहरू, कोही पार्ट्सहरू चेन्जहरू होइन गर्नुपर्ने मात्रै होला जहाँसम्म मलाई। किन भन्दाखेरि अब राष्ट्रिय जनमुक्ति पार्टी भनेपछि त 26 वर्षमा त एउटा प्रेम बनिसक्यो नि त। मेची टु महाकाली पार्टी पुगिसक्यो, हिमाल पहाड तराई सबैतिर पुगिसक्यो। जातिको कुरादेखि लिएर कुरा गर्ने हो भने अब यो मुलुकका भनिएको मुख्य अब भनौँ न हेरिएको क्लस्टर हेर्दाखेरि खस आर्य यो पार्टीमा छ, आदिवासी यो पार्टीमा छ, तपाईँको मधेसी मुस्लिम यो पार्टीमा छ, थारू यो पार्टीमा छ, शिल्पीहरू अब दलित शिल्पीहरू भनौँ अथवा सबै जात जातिका मानिसहरू यो पार्टीभित्र छ। अहिले जिम्मेवार पदाधिकारी भएर आइपुगेको अवस्था छ, होइन। अनि यसले एउटा आकार ग्रहण गरिसकेको छ। त्यति मात्र होइन, देश विदेशमा यसका शुभचिन्तकहरू संस्थागतमा पनि छन्, सङ्गठन छ, जस्तै जनमुक्ति मञ्च बेलायत, जनमुक्ति मञ्च कतार, मलेसिया भने जस्तो जनसरोकार मञ्च कोही संस्थागत रूपमा छ, कोही होइन कन्ट्याक्ट अवस्थामा छ, कोही बन्न खोजिराखेको अवस्था छ। हामी संसारभरि जनमुक्ति विचारधारालाई बोकेर फिजाएर एउटा रेडी भएर बसेको अवस्था छ। तर अब यसलाई के भन्दाखेरि अलिकति फ्युल भरेर होइन, यसलाई अलिकति रिचेक गरेर होइन सबै कुरो तयारी गरेर उडाउनु बाँकी छ, होइन। त्यो अवस्थाको पार्टी हो कि चाहिँ। त्यसले गर्दा
अब तपाईँले अब स्टियरिङ समाउने पुगे त भन्नुभयो, तपाईँ पार्टीको त नाम मात्रै अध्यक्ष, तर चलाउने अहिले पनि अर्कै छन् भन्छन्, पार्टीको वरीयता पनि तपाईँ त्यसोमा हुन्छ भन्ने हामी सुनिरहेको छु।
होइन, पार्टी त व्यक्तिले चलाउने होइन, अनि प्लेन पनि त्यो एउटा पाइलटले मात्रै चलाउँदैन क्या, त्यहाँ त टिम हुन्छ, टिम हुन्छ। जनमुक्ति पार्टी चाहिँ पहिला एमएस थापा एक्लैले चलाउनु भएको थिएन क्या। त्यो जनमुक्ति पार्टी 25 वर्षमा 26 वर्षसम्म उहाँले नेतृत्व गर्नुभयो, त्यो एउटा ठुलो कुरा हो, होइन। तर त्यो पार्टी चलाउने कुरामा एक्लै हुनुहुन्न थियो क्या, त्यहाँ उहाँ अध्यक्ष हो, म उपाध्यक्ष थिएँ। अब त्यसमा महासचिव, उपमहासचिव, कोषाध्यक्ष, विभिन्न पदले नामधारी हामी एउटा ठुलो टिम थियौँ। त्यो टिमले अहिलेसम्म चलाइरहेको थियो र सामूहिक नेतृत्वमा यो पार्टी चलिरहेको अवस्था थियो।
त्यसले गर्दाखेरि अब मैले आउने बित्तिकै अब यो जादुको छडी त्यो जस्तो त हुँदैन। हाम्रो पनि एउटा टिम छ, त्यो टिमले नै चलाउने हो। अब वरीयताको कुरामा जहाँसम्म कुरा पार्टी अध्यक्ष, हाम्रो संस्थापक अध्यक्ष स्वभावैले हाम्रो अभिभावक हुन्, विचारका प्रणेता हुन्। उहाँले मुलुकमा त्यो विचार ल्याउनु भयो जुन अहिले पार्टीले उठाएको विचार छ। त्यो विचारलाई यो मुलुकको विचार बनाउने कुरामा उहाँको भूमिका त गौण हुँदैन नि, उहाँको भूमिका एक नम्बरमै रहन्छ। र उहाँलाई हामी शिरमा राखेर उहाँको छत्रछायामा, उहाँको निर्देशन सहयोगमा होइन, उहाँको प्रत्यक्ष उहाँको सहयोगमा यो पार्टीलाई हामी अगाडि बढाउँछौँ। उहाँलाई त्यस्तो पाखा लगाएर अथवा कुनै त्यस्तो टिमभित्रको कोही साथीहरूलाई पाखा लगाउँदैमा यो पार्टी चाहिँ अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वास राख्दैनौँ। त्यति मात्रै हो।
अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। यहाँको भावी योजना के छ? तपाईँ अध्यक्ष भएपछि अबको राष्ट्रिय जनमुक्ति पार्टी कहाँ पुग्नेछ र तपाईँले कसरी यसलाई कमान्डिङ गर्दै हुनुहुन्छ, कसरी नेतृत्व गर्दै हुनुहुन्छ?
अब यहाँले एउटा यो महत्त्वपूर्ण प्रश्न हो। मुख्य कुरा त अब हामी 26 वर्षसम्म जुन तरिकाले पार्टी चल्यो, पास्ट is past. अब त्यो चलाइमा चाहिँ हामी परिवर्तन ल्याउँछौँ, त्यसलाई शुद्धिकरण गर्छौँ अनि सुदृढीकरण गर्छौँ। र यो 25 वर्षमा हामीले पाएका घात अन्तर्घात र 25 वर्षभित्र भोगेका अनुभवहरूलाई हामी पाठ सिकेर होइन, अनुभवलाई लिएर अब यो पार्टीलाई परिमार्जित र परिष्कृत गर्दै हामी अगाडि बढ्छौँ। विचारलाई पनि परिमार्जित र परिष्कृत गर्छौँ र सङ्गठनलाई पनि हिजो जुन परम्परागत रूपमा चल्यो, अबको दिनमा हामी त्यो परम्परागतमा टाइपले हामी अब पार्टी चलाउँदैनौँ। किन अब हिजो पार्ट टाइम जबको जस्तो तरिकाले जो पार्टीमा रहेर जिम्मेवार साथीहरूले काम गरे, अब त्यो दिन चाहिँ गयो। अब फुर्सदको राजनीतिले चाहिँ यो हाम्रो विचारले ठाउँ पाउँदैन, हाम्रो पार्टीले ठाउँ पाउँदैन। त्यसले गर्दा अब फुर्सदको राजनीति होइन, अब पुरा होल टाइमर भएर, पुरा होल टाइमर गराएर साथीहरूलाई होइन, सङ्गठनमा प्रतिबद्धता गराएर हामी अगाडि बढ्दैछौँ, एउटा कुरा। दोस्रो कुरो, त्यसको लागि अब लाखौँ लाखौँ पार्टी सदस्यता वितरण गर्ने अनि लाखौँ क्रियाशील सदस्य वितरण गर्ने र लाखौँ लाख नेपालीहरूलाई यो पार्टीको विचारमा प्रतिबद्धता गराउने, त्यसको लागि अहिले सङ्घीय परिषदमा भएका हाम्रो साथीहरूलाई होल टाइमर बनाउने, प्रदेश मिनिमम 100, 150, 100 जनालाई होल टाइमर बनाउने, त्यसपछि प्रदेशमा 25 जना साथीहरूलाई होल टाइमर बनाउने, जिल्ला समितिहरूमा 15 जना, अनि निर्वाचन क्षेत्रीय समिति अहिलेको ढाँचाकै खाक भनौँ त्यो हिसाबमा मिनिमम 5 जना, नगरमा 5 जना, कम्तीमा वडा वडामा पनि एक एकजना भए पनि होल टाइमर बनाउने, त्यो किसिमको एउटा पार्टीलाई चलायमान बनाउनको लागि एउटा त्यो किसिमको सङ्गठनलाई ढाँचामा ढाल्दैछौँ होइन। अनि त्यसपछि अब हाम्रो त यो प्रदेश अहिलेको यो 7 प्रदेशसँग त हाम्रो मेल खाँदैन, हाम्रो पार्टीको 12वटा प्रदेश हो र त्यो 12वटा प्रदेशमा मिनिमम पनि हामीले 300 जना नेता कार्यकर्ता साथीहरूलाई होल टाइमर बनायौँ। जिल्लामा बनायौँ भने दसौँ हजार कार्यकर्ताहरूलाई हामी होल टाइमर बनाएर पार्टीलाई पहिला सङ्गठनलाई सुदृढीकरण गर्छौँ र शुद्धिकरण पनि गर्छौँ, सुदृढीकरण पनि गर्दै अब यो पार्टीलाई हामी अगाडि बढाउँछौँ। र विदेशमा रहेका साथीहरूलाई पनि पार्टीसँग सिधै सम्पर्क गराएर पार्टीसँग एउटा त्यो पार्टीको सङ्गठनको स्ट्रक्चरभित्र उहाँहरूलाई पनि राखेर देश बाहिर पनि यो विचारलाई एउटा चलायमान बनाउने हाम्रो रणनीति बनेको छ। र यसरी अहिले हामी गृह कार्य गर्दैछौँ। तर भविष्यमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब अहिलेसम्म विचारको हिसाबले, सैद्धान्तिक हिसाबले, रणनीतिक हिसाबले हामी विजय भयौँ। तर गणितीय हिसाबले जुन छ नि अहिलेको यो संसदीय प्रणालीमा अब यति सभासद भयो भने चाहिँ सरकारमा जान पाउने अथवा बहुमत हुने, यति भएन भने अल्पमत हुने, अब यो गणितीय हिसाबमा मात्रै हाम्रो पहुँच नपुग्यो। अब यसमा पनि पहुँच पुर्याउनको लागि हाम्रो अब लाखौँ क्रियाशील सदस्यता वितरण गर्ने एक वर्षभित्र मिनिमम 3 लाख क्रियाशील सदस्य वितरण गर्ने र कम्तीमा 15 लाख पार्टी सदस्यता वितरण गर्ने र त्यतिलाई हामीले परिचालन गऱ्यौँ भने मिनिमम हामी 3 वर्षभित्र एउटा तेस्रो धार, एउटा वैकल्पिक निर्णायक शक्ति चाहिँ हामी निर्माण गर्ने एउटा दृढता साथ एउटा योजना, मास्टर प्लान बनाएर अगाडि बढ्न तयारी भएर बसेको अवस्था छ। र म हिजो मात्रै देशको विभिन्न जिल्ला दौडा सकेर हिजो बेलुका आइपुगेँ हो होइन। अब हामी एउटा तयारीमा छौँ, त्यही भएर यसरी अगाडि चाहिँ बढ्दैछौँ अहिले हामी।
तपाईँले भन्नुभयो नि जुन तपाईँको योजना त्यो के साँच्चै पुरा होला कि फेरि 25 वर्ष कुर्नु पर्ने हो?
होइन, यो योजनामा योजना सीमित होइन। हामीले यो 25-26 वर्षको अनुभव लामो बोकिसकेका छौँ र यसको लागि चाहिँ मैले धेरै जिल्लाका साथीहरूसँग भेटघाट, अन्तर्क्रिया होइन चलाएर उहाँहरूलाई प्रतिबद्धता गराएर फर्केको छु। जस्तै सानो इक्जाम्पलको लागि रूपन्देही जिल्लामा एउटा भव्य भेलामा जिल्ला समिति साथीहरू, केन्द्रीय समितिका साथीहरूसँग पनि मैले छलफल चलाएँ। त्यहाँ साथीहरूले केसम्म वचन दिनुभयो भने त्यहाँको जिल्ला अध्यक्ष हाम्रो झमबहादुरजीले भन्नुभयो आफ्नो समापन मन्तव्यमा 50,000 पार्टी सदस्यता बनाउने यो जिल्लाको जिम्मेवारी हो। मिनिमम 10,000 क्रियाशील सदस्य हामी यो जिल्लामा बनाउँछौँ, त्यसको प्रतिबद्धता म यो मञ्चबाटै दिन्छु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभयो। तर त्यो योजना, त्यो निर्देशन चाहिँ पार्टीको केन्द्रीय समितिबाट आउनु पर्यो भन्ने कुरा छ। अब हिजो नीति निर्देशन गरियो गरिएन त्यो पास्ट is past, तर अबको नीति निर्देशन चाहिँ उहाँहरूले नै प्रतिबद्धता जाहेर गर्नुभएको छ। 10,000 क्रियाशील सदस्य हामी 6 महिनाभित्र बनाउँछौँ भन्नुहुन्छ। त्यसले गर्दा मलाई लाग्छ हिजो बखितममा जे भयो तर अब हामी लिखितममै अगाडि बढ्छौँ र हामी त्यो किसिमको प्रतिबद्धता छौँ। त्यसले गर्दा यो हुँदैन भन्ने कुरामा म चाहिँ त्यस्तो आशंकामा छुइनँ। यो चाहिँ हुन्छ र गर्न सकिन्छ र अहिलेको आवश्यकता पनि हो, अहिलेको माग पनि हो। हामी जान मात्रै नसकेको।
अब अन्त्यमा यात्रामा छुटेका तपाईँहरूको साथीहरूसँगको एकता र विचार सिद्धान्त मिल्ने पार्टीहरूसँग एकतामा यहाँको भावी योजना के छ?
अहिले हामीलाई त्यस्तो एकता, हिजोको परशुराम तामाङजी जस्तोको एकता होइन को आवश्यकता चाहिँ हामीले देखेनौँ। तर मैले ठाउँ ठाउँमा भन्ने पनि गरेको छु, एउटा हिमालबाट बग्ने एउटा ठुलो नदी होइन सधैँ बगिरहन्छ क्या त्यो, तर कोही बेला चाहिँ त्यो नदीभन्दा ठुलो बर्खे भेल पनि आउँछ क्या, तर त्यो ठुलो बाढी पहिरो पानी पऱ्यो भने मात्रै आउँछ क्या। त्यसले गर्दा हामी त्यस्तो बर्खे भेल जस्तो सानो खोल्सा खोल्सी खरेहरू चाहिँ हामी त्यस्तो अहिले जोड्ने पक्षमा पनि छैनौँ। बगिराखेको नदी जस्तो एउटा पार्टी हो, स्वच्छ पार्टी हो। यहाँ साना सहायक नदीहरू आउन सक्छ, विचार मिल्ने शक्तिहरू, हिजो छुटेका साथीहरू यहाँ जोडिन सक्छ। तर गुटुङ टुङ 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 त्यो एउटा खरे बौलाएर आएको जस्तो होइन, ढुङ्गा माटो फोहोर मैलासहित बगेर आएको होइन, कहिलेकाहीँ त्यसले ठुलो नदी पनि छेक्नु खोज्दो रहेछ क्या, हामीले देखेका छौँ नि होइन। हिजो अस्ति ताप्लेजुङमा पनि एउटा नाकलामा भन्ने ठाउँमा सानो एउटा खरे स्वाट्टै पहिरो भत्काएर आयो, तङ्ग्रो नदी छेकिदियो 4-5 घन्टा। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, त्यस्तोलाई हामी अर्थ राख्दैनौँ। तर जो साना सहायक शक्तिहरू छन् होइन, त्यो शक्तिहरूसँग विचार मिल्छ, सिद्धान्त मिल्छ, is okay. तर अब नयाँ तथाकथित नयाँ शक्ति नेपाल भन्छ, लाखौँले शपथ खायो भन्छ होइन। अब जनमुक्ति पार्टीले एकीकरण गर्ने भन्दा के को आधारमा गर्ने? अब उहाँहरू भन्छ विकास, अबको निकास आर्थिक विकास, अब यो मुलुकको राजनीतिक आन्दोलन सक्यो, क्रान्ति सक्यो, सबै सक्यो, मुद्दा सक्यो, अब यो मुलुकको विकास र समृद्धिको कुरा मात्र। अब त्यस्तो पार्टीसँग ठुलै शक्ति आए पनि एकीकरणको अर्थ रहेन, आफ्नो मुद्दा छोडेर त्यो कुरा लिएर जानु। त्यसले गर्दा त्यस्तो शक्तिहरूसँग एकताको अर्थ राख्दैन। तर जनमुक्ति पार्टीको विचारसँग मिल्ने साना ठुला सबै शक्तिहरूसँग समान हैसियतको आधारमा एकता गर्न नसकिने भन्ने कुरा चाहिँ छैन।
समय दिनुभयो त्यसलाई यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय अध्यक्ष केपी बालुङ्गा। हस्त, आजको लागि यो कार्यक्रम सकियो। अरू विषयमा आगामी दिनमा हामी नयाँ विचार र नयाँ बहस लिएर आउनेछौँ। यो अन्तर्वार्ता लिन सहयोग गर्नुहुने नेपाल मगर भूपू सैनिक परिसंगठनका केन्द्रीय अध्यक्ष आदरणीय हुमबहादुर थापालाई धन्यवाद दिँदै म त्यसपछि बिदा हुन्छु। नमस्कार।